प्रस्तुत वृत्तचित्र कास्की जिल्लाको घान्द्रुक गाउँ विकास समितिभित्र रहेका गुरुङ समुदायले वर्षभरि मनाउने चाडपर्व, दैनिक जीवनको सारांश एवं घान्द्रुक गाउँ विकास समितिको बारेमा केन्द्रित छ। सरर बस चढेर नयाँ पुलमा झरी घान्द्रुकतिर लाग्छन् पाइला मोदी नदी तरी, सुस्केरा नै बनिदिन्छन् उकालोको साथी, तोल्का लान्द्रुक आँखा सामु चढ्दा माथि माथि। जता हेरो उतै राम्रो यो ढुङ्गेनी गाउँ, जता हेरो उतै राम्रो यो ढुङ्गेनी गाउँ, गाउँवासीकै पसिनाले चम्किएको ठाउँ। टाढा पानी कोमरोङको त अति राम्रो उरी, छोमरोङ गाउँ त झनै राम्रो हिउँचुलीको धुरी। हिउँदको जाडो अनि वर्षादका जुका, झरी बादल हाम्रा साथी अनि दुःख सुख, झरी बादल हाम्रा साथी अनि दुःख सुख। नेपालका ग्रामीण पर्यटकीय गन्तव्यहरूमध्ये नेपालकै उत्कृष्ट विश्व सामु परिचित सुन्दर गाउँ एवं क्षेत्रहरू भएको गाउँ विकास समिति हो घान्द्रुक। यो गाउँ विकास समितिमा पुग्न कास्की जिल्लाको सदरमुकाम पोखराबाट करिब 55 किलोमिटरको दूरी पार गरी उत्तर पश्चिम भएर जानुपर्दछ। अन्नपूर्ण र माछापुच्छ्रे हिमालको काखैमा अवस्थित यस गाउँ विकास समितिको चार सिमाना यसरी छुट्याइएको छ, जस अन्तर्गत पूर्वमा मोदी नदी पर्दछ भने छिमेकी गाउँ विकास समिति लुम्लेका, लान्द्रुक, तोल्का आदि गाउँहरू समेत पर्दछन्। यसरी नै पश्चिमतर्फ म्याग्दी र कास्की जिल्लाको सीमा छुट्याउने रानी डाँडा, देउराली डाँडा अनि घना जङ्गलसँगै लाली गुराँसको क्षेत्रले ढाकेको छ। उत्तरतर्फ अन्नपूर्ण हिमाल, त्यसपछि मनाङ जिल्ला पर्दछ भने दक्षिणतर्फ घान्द्रुक र दाङसिङको सीमा छुट्याउने सादी खोला एवं दाङसिङ मोहरिया पर्दछ। समुद्री सतहदेखि करिब 1150 मिटरको उचाइमा अवस्थित स्याउली बजारदेखि उपल्लो क्षेत्र अन्नपूर्ण हिमालसम्म फैलिएको छ यो गाउँ विकास समिति। यही गाउँ विकास समितिमा विभिन्न थरीका फुलहरू जसमा लाली गुराँस, चाँपको फुल, विषको फुल, लेकको बुगी फुल जस्ता विविध र छुट्टै किसिमका फुलहरू यहाँ पाइन्छ। उता पहराहरूमा आफै बनेका गौतम बुद्धका दृश्यहरू देख्न सकिन्छ। विभिन्न समयमा पूजाआजा गर्दा प्रयोग गरिने सिउरी धूप यसै गाउँ विकास समितिको लेकमा पाइन्छ। लेकको उपल्लो भागतर्फ यार्चा गुम्बा समेत पाइन्छ। विविधताले भरिएको घान्द्रुक गाउँ विकास समितिमा गुरुङ समुदायको बाहुल्यता छ। करिब 62% गुरुङ समुदाय रहेको यस घान्द्रुक गाउँ विकास समितिमा वर्षभरि धेरै प्रकारका चाडपर्व, रीतिरिवाज अनि संस्कृतिसँग सम्बन्धित पर्वहरू मनाइन्छ, जसमा यो समाज पूजा एक हो। यो समाज पूजा विभिन्न टोलका बस्तीहरू मिलेर आफ्नै ठाउँमा मनाइए तापनि विधि एउटै हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, नैवेद्य बनाएर बत्ती बालेर ध्वजा फुल अङ्खरामा राखी किमरुङ खोला गाउँको बीचमा समाज पूजा गरिँदैछ।
रक्षा गरिदिएर साल सालमा
ऊन वा रौँ नकाटेको भेडालाई यहाँ भोग दिइन्छ अनि नौग्रह शान्ति गराइदेऊ, हाम्रो टोल छिमेकमा सधैँ सुख राम्रो होस् भनी पूजा गरिन्छ।
साइड खाम बनाइदियो, कता नौग्रह शान्ति गराइदियो।
यहाँ भेडाको कलेजो निकालिएको छ र कलेजो हेरिएको छ। यदि कलेजो राम्रो भएमा पूजा राम्रो भएको मानिन्छ।
बाला छाइम छाइम बाला छाइम हो काहीँ माए म।
घान्द्रुकमा गुरुङको बाहुल्यता रहे तापनि अन्य जातिहरू बाहुन, छेत्री, मगर लगायतका धेरै थरीका जातिहरू मिसिएका छन्। लगभग यहाँ घान्द्रुकमा रहेका सबै जातिमा विभिन्न पर्व मनाउने परम्परामा एकरूपता छ। अब यो पर्व सक्राती पर्व हो।
तिन अब सिंगरै जति नमलाई अब मादी म नमलाई लो निम्दो लै म लो तिजो कुल्यो यो सुदा खुरुदो।
साउनमा मनाइने यो पर्वमा खेमा छेउसी गर्ने वा पितृ पूजा गर्ने अनि रोटी लगायतका परिकार बनाएर धूपबत्ती बाली चारैतिरबाट जल चढाई घरको वरिपरि भायल काँडाहरू बाँध्ने, जसको कारण रोगहरू नभित्रियोस् भनी पूजा गरिन्छ।
लबा हुर्मे लबा जामुन न्याचले बिम न्याचो तो मा सोलो।
साथसाथै घरमा नभए पनि कुखुराको भाले खोजेर ल्याउने, सिट्टा बनाएर काठमाथि राख्ने, धूप बालेर परिवार सबैको साथमा पूजा गरी आँगनबाट घरको धुरी नगाएर अगुल्टो फाल्ने परम्परा छ। यसलाई लुतो फाल्ने सक्राती पनि भनिन्छ। घान्द्रुक गाउँ विकास समिति करिब 296.50 वर्ग किलोमिटरको क्षेत्रफलमा फैलिएको छ। यसमध्ये 22.50% क्षेत्र वनजङ्गलले ढाकेको छ भने 18.50% हिम क्षेत्र, 5.60% पहरा चट्टानको क्षेत्र, 0.80% बाँझो एवं चरन क्षेत्र, 0.50% आवास क्षेत्र र 52.10% क्षेत्र कृषियोग्य भूमिले ढाकेको छ। यस गाउँमा कृषि नै प्रमुख पेसा हो भने पर्यटन व्यवसाय, विदेश जाने र स्वदेशमा नै जागिर खाने पेसा सहायक पेसा हुन्। साथै यातायातको असुविधाले गर्दा खच्चडबाट भारी बोकाउने र खच्चड पालेर आम्दानी गर्ने पनि केही भेटिन्छन्। कृषि पेसामा बढी नै लाग्ने घान्द्रुकवासीहरूले मकै बालीलाई महत्त्वपूर्ण बालीको रूपमा हेर्दछन्। मकै छर्ने काम माघ महिनाको अन्तबाट सुरु भई फाल्गुनसम्ममा पूरा गरिन्छ। बिउ राखेको मकैलाई भुत्लाएपछि छोडाएर भाङ्रामा राखी मकै छर्न गइन्छ भने ठेकीमा मोही दिउँसोको खाजाको रूपमा सातु लिएर समेत बारीमा जाने प्रचलन छ। मकै छर्न जाने र मकैकै खाजा खाने संयोग पनि मजाकै हुन्छ। जब मकै उम्रन्छ तब किराले नखाओस्, राम्रो बाली बनोस् भनी नम्रु पूजा गरिन्छ। यो पूजा गर्ने प्रचलन बिस्तारै हराउँदै जान थालेको छ। मकैको बोट केही ठुलो भएपछि खेतालाहरू मिलेर एकोहोरो मकै गोड्ने गरिन्छ भने फेरि अझ ठुलो बोट भएपछि दोहोरो गोड्ने प्रक्रिया हुन्छ। चौतारीमा भेट भई खेतालाहरू बारीमा जाने अनि बेलुका भएपछि गाउँको दोबाटोमा सँगै आएर छुट्टिने गर्दछन्। मकैले जब घोँगा निकाल्छ त्यसपछि मकै भाँच्ने क्रम सुरु हुन्छ। तर मकै भाँच्नु पूर्व बाँदरले मकै खाइदिन्छ भनेर मकैबारी कुर्ने तथा पुत्ला बनाएर बारीमा राख्ने गरिन्छ, जसले गर्दा बाँदर लाग्दैन। मकैको बोटबाट मकै भाँचेर डोकोमा राखी घरतर्फ लगिन्छ। यस क्रममा बीच बाटोको चौतारीमा बिसाइन्छ। खास गरी गाउँघरमा चौतारीहरू यस्तै दोसाँधहरूमा थकाइ मेट्ने गरी बनाइएको हुन्छ। मकैलाई घरमा पुर्याएर रास बनाएर राखिन्छ अनि मकै भुत्ल्याएर झुत्ती बनाई राख्ने गरिन्छ। मकै ल्याउँदा अनि भुत्ल्याउँदा लागेको भोक मेट्न मकै पोलेर वा भुटेर महीसँग मजाले खाने गर्दछन्। झुत्ती बनाएको मकैलाई हिउँदको लागि सुली बनाएर राख्ने प्रचलन हुन्छ भने मकैको भुत्लाबाट बस्ने चकटी निर्माण गरिन्छ। घान्द्रुक वास्तवमा सुन्दर एवं मनमोहक क्षेत्र हो। यही ठाउँबाट अन्नपूर्ण पदमार्ग रहेको छ भने अन्नपूर्ण आदर्श शिविर यही गाउँ विकास समितिमा पर्दछ। प्रकृतिले वरदान दिएको ठाउँमा प्रकृति रिसाइन् भने नराम्रो हुन्छ भनिन्छ।
त्यस्तै भएको छ यहाँ। अहिलेसम्मकै ठूलो पहिरो अन्नपूर्ण जाने आदर्श शिविरकै मूल बाटोमा गएको छ।
तपाईहरू आउँदाखेरि यहाँ यस्तो खोलो चाहिँ यस्तो भएको थियो कि थिएन?
यस्तो थिएन। यो माथि कुम्रोबाट आउँदा यो वन खोला नदेखिने ठाउँ थियो अघि, अहिले यस्तो भयो।
हजुर हजुर।
जङ्गलले खोला छोपेको।
यहाँ मात्रै होइन कि कहीँ पनि हिउँदोमा त्यस्तो पहिरो गएको देखेन हाम्रो जिन्दामा, हाम्रो जिन्दा।
पहिरो गएको। हजुर।
ओ कस्तो किसिमको मिर्का मेवा यस्तो सदा चाकुरा वन वारिपारीको खस काट्ने
90 उमेर भयो। यो हिउँदो मौसममा यस्तो पहिरो जाने हामीले कहिले हाम्रो जीवनमा त देखेको थिएन हामीले। अचम्मै भयो, अचम्मै।
अचम्म भयो, यस्तो भयो।
यो वार्ड नम्बर 9 को ताउलुङ र किमरुङ खोलाको बीचमा पर्दछ। पहिरो जानु पूर्वको यो क्षेत्र पहिरो गएपछि यस्तो भएको छ। पहिरो गइरहेको अवस्था यो हो। सो बेला पहिरो गएपछि मोदी नदी थुनिएर पानीको मात्रा बढी तालकै रूपमा परिणत भएको थियो। पछि बिस्तारै बाढीले नै मोदी नदी खुल्यो। प्राकृतिक दृश्यहरूले भरिएको घान्द्रुकमा संस्कृति, रहनसहन, चाडपर्वहरू पनि उत्तिकै महत्त्वका साथ मनाइन्छ भने गाउँवासीको एकरूपता पनि उत्तिकै महत्त्वको छ। गाउँवासीहरू मिलेर गाउँमा पर्ने भवितव्य र बिग्रँदै गएको बाटोलाई मर्मत गरी सधैँ चुस्त दुरुस्त राख्न पछि पर्दैनन्। घान्द्रुकवासीमा अहिले पनि कटुवाल लगाउने प्रचलन छ। गाउँवासीलाई खबर गर्ने माध्यम कटुवाल बन्दछ। अनि उसले गाउँलेलाई झाररे भनेर बोलाएपछि बाटो खन्ने, बाटोको वरिपरि उम्रेको झार उखेलेर फाली सफा गर्ने काम गर्दछन्। साथै जुनसुकै काम गर्दा पनि खबरको माध्यम कटुवाल बनेको हुन्छ। घान्द्रुकमा आएको बाढीले क्षति गरेको पानीको पाइपलाई मर्मत गरी गाउँको अन्न पिन्न प्रयोग गरिने घट्टा पुनः सञ्चालनमा ल्याउने काम गाउँवासीहरू मिलेर यहाँ गरेका छन्। घान्द्रुक गाउँ विकास समितिमा परम्परागत खेतीले प्रश्रय पाएको छ। उर्वर माटोको कारण उब्जनी पनि राम्रो हुने गर्दछ। कुरा गरौँ कोदो बालीको। कृषि प्रधान देश नेपालका बासिन्दा हामी, त्यसैले कुन खेती कसरी गरिन्छ भन्ने तथ्य जान्नु हामी सबैको दायित्व हुन्छ। गाउँवासी वा आफ्नै परिवार मिलेर बिउ जमाउने बियाड खडा गरिन्छ।
लु भागो हाला, भागो हाला।
तत्पश्चात बिउ छर्ने काम हुन्छ। क्रमशः बिउ उम्रेपछि गोड्ने, झार उखेलेर फाल्ने प्रचलन हुन्छ। बिउ तयार भएपछि रोप्नको लागि उखेलेर लगिन्छ। यहाँ अवगत गराउँ, घान्द्रुकवासीमा जुनसुकै खेती गर्दा पनि यदि कुनै खेतालाले ठगी गर्दछ भने उसलाई नेत झार्ने वा डन्डा तिराउने प्रचलन छ।
लौ मैसर खन रोदी टी नर्से कोब्री टी दे तो छले नर्गु तैदा।
ठगी गर्ने खेतालाले पन्थे खाएपछि मात्र मेलामा समावेश गरिन्छ। यसमा पहिला पहिला पैसाको प्रचलन कम भएकाले विभिन्न अम्मलहरू डन्डा तिराउने तथा माफी मगाउने पनि गरिन्थ्यो। तर यस्तो खालको पुरानो प्रक्रिया र संस्कृति आजकल भने देख्न कमै पाइन्छ। कोदो रोपेर केही ठुलो भएपछि श्रावणको अन्त्यतिर कोदो गोड्ने काम गरिन्छ। जब कार्तिक मङ्सिरतिर कोदो पाक्दछ अनि खेताला मिलेर कोदो टिपेर थुन्सेमा राखी घरतर्फ लगिन्छ अनि कोदोको रासमा खनाइन्छ। यता कोदो टिपेपछि कोदोको नल काट्ने र सुकाउने काम हुन्छ। यो नल वस्तुभाउलाई खुवाइन्छ। ठुला ठुला घर आँगनमा लिपपोत गरेर कोदो सुकाएपछि कोदो ठटाइन्छ अनि कोदो चालेर निफनेपछि भुस अनि कोदो छुट्टिन्छ। त्यसपछि डालोमा राखी बोरामा खनाएर भकारीमा भरिन्छ। यसरी कोदो बालीलाई वर्षेनी घान्द्रुकवासीले भित्र्याउने गर्दछन्।
हर कोही नेपालीले आटो पिठो अनि मिठो वा नमिठो जे पाइन्छ त्यो खाई बाँचिरहेको हुन्छ। खास गरी गाउँले जीवनमा विभिन्न परिकारहरू खान पाइन्छ, त्यो पनि ग्रामीण परिवेशमा नै बनेका हुन्छन्। आजकल गुन्द्रुक खानेहरूको संख्या बढ्दो छ। यसैले घान्द्रुक आउने पर्यटकलाई गुन्द्रुकको स्वाद चखाउन अन्य गाउँभन्दा पृथक भएर वनजङ्गलबाट ढोगै ल्याएर गुन्द्रुक बनाइन्छ। करिब 2700 मिटर उचाइमा यो ढोगै पाइन्छ। यसलाई घाँसको मुठा बाँधे जस्तै बाँधेर घरसम्म ल्याइन्छ अनि एक घाम सुकाएर नरम बनाई ढिकीमा कुटिन्छ भने मुहुराले कुटेर पनि बनाइन्छ। तत्पश्चात करिब एक हप्ता बोरामा वा डोकोमा समेत राख्ने गरिन्छ अनि कालो रस फालेर मजेत्रोमा सुकाई गुन्द्रुक बनाइन्छ। यसरी गुन्द्रुक बन्दछ अनि पकाएर वा अचार बनाएर मिठोसँग खान सकिन्छ। घान्द्रुकवासीहरू आआफ्नो पेसालाई अगाडि बढाउन तल्लीन रहिरहेका हुन्छन् भने समय अनुसारका चाडपर्वहरू मनाउन पनि पछि पर्दैनन्। अब पालो घान्द्रुकवासीमा रहेको कृष्ण जन्माष्टमीको। भगवान कृष्णको नाममा व्रत बसी कृष्णको कथा एवं लीला सुनाइन्छ यो पर्वमा। अनि अहिले पनि गाउँघरमा उत्तिकै महत्त्वका साथ हेरिने प्रचलित कृष्ण चरित्र देखाइन्छ। यसरी कृष्ण जन्माष्टमी वर्षेनी मनाउने गर्दछन् घान्द्रुक गाउँ विकास समितिका बासिन्दाहरूले। वर्षैपिच्छे वर्षभरिलाई आवश्यक पर्ने तथा बिक्रीको लागि समेत ढोका, नाम्ला, थुन्से, स्याखु, बखारी, चित्रा बुनेर गुजारा गरिन्छ। खास गरी यी सामग्रीहरू निगालाबाट बनाइन्छ। गाउँको लेकबाट निगाला ल्याइन्छ अनि चोया काटेर त्यही चोयाबाट उल्लेखित सामग्रीहरू बुनिन्छ। यसरी नै करेसा बारीलाई कुखुरा वस्तुभाउबाट सुरक्षा गर्न यही निगालाबाट बनेको चित्रा प्रयोग गरिन्छ। कास्की जिल्लाको रमणीय ग्रामीण पर्यटकीय गाउँ घान्द्रुकले धेरै पर्यटकीय सम्भावना बोकेको छ भने यहाँ धेरै प्रकारका बालीको उब्जनी पनि यथेष्ट हुन्छ। धान बाली यो पनि यहाँका बासिन्दाको प्रमुख खेती हो। पानीको अभावका कारण लेकमा उब्जनी हुने बिउ सुक्खा ठाउँमा खनेर राखिन्छ। तत्पश्चात ड्याङमा स्याउलाले छोपी राखेर उमारिन्छ। उम्रेर केही ठुलो भएपछि बीचमा भएको झार गोडमेल गरिन्छ। जब खेत रोप्ने बेला आउँछ तब धानको बिउ उखेलेर मुठा अथवा कनिया बनाई बाउसेले छेउकुना खन्ने, आली लगाउने र बिउ समेत ओसार्ने गर्दछन् भने हलीले जोत्ने, समाउने गर्दछन्। यता रोपाहाले रोपाइँको काम गर्दछन्। यसरी रोपाइँ सिद्ध्याइन्छ। अनि धान राम्रो फलाउन र पराल सुरक्षित राख्न धान गोड्ने गरिन्छ। जब धान काट्ने मौसम आउँछ तब धान काट्ने, सुकाउने, कुनियो बनाउने, त्यसपछि दाइँ हाली धान र पराल घरमा भित्राउने गरिन्छ। पराललाई टौवा बनाई राखिन्छ भने गुन्द्री समेत परालबाट बुनिन्छ। यता धान पुरानो परम्परा अनुसार ढिकीमा कुटेर चामल बनाइन्छ भने हाल मेसिनको प्रयोग बढ्दै गएको पनि पाइन्छ। यसरी धान बालीको बिउ छर्नेदेखि थन्क्याउने सम्मको प्रक्रिया पुरा हुन्छ। घान्द्रुकवासी विविधतामा धनी छन्। उनीहरूले हरेक चाडपर्वलाई उत्तिकै महत्त्वका साथ मनाउने गर्दछन्। श्री पञ्चमी पर्व पनि एक महत्त्वपूर्ण चाड हो। यस पर्वमा मोदी खोलाको किनारमा झिनु डाँडामा रहेको तातो पानीमा नुहाउने अनि तौजी बराहको पूजा गर्ने गरिन्छ। यस पर्वमा बोका भेडा चढाउने गर्दछन्। यही पर्वको अवसरमा तरुललाई प्रसादको रूपमा लिइन्छ। सोही अनुरूप प्रसाद बनाउन यो तरुल खनिएको छ। घान्द्रुक गाउँ विकास समितिका बासिन्दाले मौरी पालन पनि गर्दै आएका छन्। घरमा भएको मौरीको घारबाट उत्पादित मह काट्ने काम गरिन्छ। यसरी घरमा भएको मौरीको महमा भन्दा वनजङ्गल पहरामा पाइने मह उत्कृष्ट हुन्छ भन्दछन्। डरलाग्दा र भयानक भिर पहरामा रस्सीको भर्याङ प्रायछो राखेर मह काट्न जाने गर्दछन्। यस दृश्यबाट पनि प्रष्ट हुन सकिन्छ कि कति जोखिम बेहोरेर मह ल्याइन्छ। निकाल्नु पूर्व पहिला भिर पूजा गरिन्छ, किनभने यो पूजा गरेर सहजै राम्रोसँग मह काट्न सकियोस् भन्ने कामना वा आशिष भगवानबाट लिने गरिन्छ। त्यसपछि मह काट्न मह सिकारीहरू भर्याङ चढ्छन् भने आगो बालेर धुवाँ वा महिम बनाएपछि मौरीलाई घारबाट हटाउन खोजिन्छ। मह काट्ने सिकारीले खास गरी काट्ने पन्यु, होइक्यो, अडाउने लट्ठी, क्यार, मह थाप्ने कोर्को, चिउँ, मह झार्ने र तान्ने रस्सी पेछो प्रयोग गर्दछन्। सिठामा आगो बाली मौरीलाई धपाएर बल्ल मह काट्न सुरु हुन्छ। यहाँ विभिन्न कोड भाषाहरू बोलिन्छ। धेरै पहिला मह सिकारी घारतले यो प्रचलन सुरु गरेका थिए, त्यसैले उनकै सम्झनामा यो भाषा प्रयोग गरिन्छ। कोड भाषामा छे छे भनेपछि रसी तान्ने, बिबी भनेपछि रसी छोड्ने, हो हो भनेपछि रोक्ने जस्ता शब्द प्रयोग हुन्छन्। घान्द्रुक गाउँ विकास समितिमा यस्ता खालका धेरै पहराहरू रहेका छन्। यो त केवल एउटा उदाहरण मात्र हो। मौरीको जीवन भने यसरी मह निकालेपछि समाप्त हुन्छ। जोखिम मोलेर मह सङ्कलन गर्दा यहाँ करिब 99 लिटर मह जम्मा भएको छ। महको चाकुबाट मैनबत्ती बनाउन सकिन्छ भने फुटेको भाँडा समेत टाल्न प्रयोग गरिन्छ। करिब रु 1000 देखि रु 1500 सम्ममा 1 लिटर मह बिक्री हुन्छ। यस महले प्यारालाइसिस, बाथ जस्ता रोग हटाउँदछ भने शरीरलाई स्वस्थ राख्न ठूलो मद्दत गर्दछ। जीवन एउटा निरन्तर यात्रा प्रक्रिया हो भने जीवन जिउन दैनिक गरिने कार्यहरू पनि जीवनयापनको प्रमुखता हो। कोदो, मकै, धान खेती मात्र नभई घान्द्रुकमा जौ खेती पनि गरिन्छ। जौ खेती गर्दा प्रारम्भमा खेतमा नै गणेशको नाममा जौ चढाइदिने गरिन्छ। त्यसपछि हलीले खेत जोत्ने काम र सम्याउने काम समेत लिड्को लगाएर गर्दछ। बिउ छरेर जौ खेती सुरु गरिन्छ भने टिप्ने बेलामा थुन्से बोकी खेतमा गएर युवा युवतीहरू अझ भनौँ खेतालाहरू मिलेर टिपेर घरमा ल्याउँछन् अनि कोदो जस्तै जौलाई पनि आँगनमा सुकाएर ठटाउने काम हुन्छ। गर्मीले थकित बनेका जौ ठटाउने खेतालालाई घोइपा वा छ्याङ खुवाइन्छ अनि काम गराइन्छ। तत्पश्चात जौ चाल्ने, निफन्ने र थन्काउने काम गरिन्छ।
जौबाट सातु बनाएर खाइन्छ। सातु बनाउन मेसिन वा घट्टा नभएको ठाउँमा अहिले पनि जाँतोको प्रयोग गरिन्छ। जौ पिन्न अनि कोदो मकै पिन्नको लागि समेत जाँतोको प्रयोग हुन्छ। प्रकृतिको नियम पनि अचम्मको छ। यही प्रकृतिले जीवनयापन गर्न विभिन्न समय र मौसम हामी सामु दिएको हुन्छ त कहिलेकाहीँ प्रकृति नै विनाशको कारण बन्दछ। यहाँ हेर्न सक्नुहुन्छ असिना झरेको, यसले हिउँदमा लगाउने बालीलाई असर गरिरहेको छ। यसरी चैत्र महिनामा असिना झरेमा गाउँवासीले गाउँ बार्ने चलन हुन्छ। गाउँ बार्ने क्रममा होहल्ला गर्न नपाउने, खनजोत नगर्ने जस्ता कार्य गरिन्छ। यो गाउँ बार्ने काम एक दिन गरिन्छ। यसरी असिना वा झरी परेपछि फुर्सदको समय तथा झरीको समय सदुपयोग गर्न बुढापाकाहरू मिलेर पाहा खोज्न जान्छन्। जिउँदै पाहाको खुट्टा फर्काएर उफ्रन नदिने गरी घरमा ल्याइन्छ। यो पाहा देख्दा ठ्याक्कै भ्याकुता जस्तै हुन्छ। यस पाहाको मासु खाएमा झाडापखाला, दादुरा, बाथ जस्ता रोगहरू निको हुन्छ भनिन्छ। यता सोही समय सदुपयोग गर्दै आमाहरूले गुरुङ संस्कृति अनुरूपको वेशभूषामा प्रयोग गरिने भाङ्राहरू बुनेर बस्दछन्। पर्वहरू धेरै पर्दछन् वर्षभरिमा। यसै क्रममा यहाँ शिवरात्रि पर्व परेको छ। यो पर्वमा एक आपसमा मिलेर दाउरा बटुलेर होम तयार गरिन्छ अनि आगो बाली उखु पड्काउने खाने शिवजीको नाममा केवल शिवरात्रिको दिन गाँजा भाङ धतुरो तान्ने परम्परा हुन्छ। यो गाँजा भाङ धतुरो तानेपछि जुन नशा लाग्दछ त्यो नशालाई उखु खाएमा निको हुन्छ भनिन्छ। यो शिवरात्रि पर्व खास गरी साँझमा मनाइन्छ। गुरुङ बस्तीहरूमा धेरै प्रकारका आआफ्नै परम्परा, संस्कृति एवं रीतिरिवाज रहेका छन्। यहाँ पञ्चबलीको कुरा गरौँ। यो पर्व घान्द्रुकवासीले वर्षेनी मनाउँदछन् चैत्र महिनामा। चैत्र महिनाको कृष्ण पक्ष तथा पञ्चमी तिथि भएको बिहिबार भएमा सोही दिन यो पूजा गरिन्छ। पञ्चबली पूजाको लागि ध्वजा, चामल लगायतका वस्तुहरू जसलाई हामी सत्क्यु एवं पत्क्यु भन्दछौँ, सो घर घरबाट उठाएर एक डाँडा पारी वा एउटा खोला तरेर पारी गई पूजा गरिन्छ। अन्य ठाउँमा मन्दिरमा गएर भाकल राखेर गरिने पूजाहरूभन्दा यो पञ्चबली पूजा भिन्न र वर्षेनी नियमित गरिने पूजामा पर्दछ। यसमा ध्वजा अक्षता पुजारीले गाउँलेहरूको नाममा चढाइसकेपछि बाख्रा काटेर भोग गरी सोही बाख्राको मासु सबैको लागि एकै ठाउँमा पकाइन्छ भने घर घरबाट मासुसँग खाने खाना आफै लिएर आउने प्रचलन छ। यसै गरी पूजामा भएको खर्च गाउँवासीले दामासाईले बेहोर्ने चलन छ। पूजा सकेर खाना खाइसकेपछि गाउँको समस्याको बारेमा तथा सफलताको बारेमा छलफल गरिन्छ। छलफल पश्चात घरतर्फ जाने क्रममा भूत प्रेत नलागोस् भनी काँडाले प्रत्येकलाई घ्याब्लो गर्दछन्। यसरी गाउँवासीको पञ्चबली पूजा सकिन्छ। घान्द्रुक प्राकृतिक सुन्दरतामा मात्र होइन, घान्द्रुकवासीको मनमा रहेको सुन्दरता र स्वच्छ भावनामा पनि अडेको छ। त्यसैले पनि घान्द्रुकमा आउने आन्तरिक एवं बाह्य पर्यटकलाई बिरामी हुँदा तथा मृत्यु भएमा समेत उद्धार गर्ने काममा घान्द्रुकवासी लागि पर्दछन्। यहाँ देख्न सक्नुहुन्छ, एकजना विदेशी पर्यटकलाई हेलिकप्टर मगाएर उद्धार गरिएको छ। यसरी नै उद्धार गरिन्छ यहाँ। यता सातो जानेहरूलाई परम्परा अनुसार धामीले खोलामा गई बन्दुक पड्काएर सातो बोलाउने परम्परा रहिआएको छ। यो कार्य पनि उद्धार कार्य अन्तर्गत रहेर गरिएको छ। हरेक वर्षमा दुई पटक श्रावण महिना तथा चैत्र महिनामा टोटे पर्व मनाइन्छ। खास गरी घान्द्रुकवासीले साउनको 3 मंगलबार र चैत्रको 3 मंगलबार 3-3 पटक मनाउँदछन् टोटे पर्व। शरीरभरि विभिन्न वस्तुहरू लगाएर जोक्कर बनाई ढ्याङ्ग्रो ठोक्दै गाउँका सबैजसो घर घरमा पुगी प्रत्येक घरमा गएर भूत प्रेत भगाइसकेपछि बेलुका गाउँको दोबाटोमा टोटे आगोमा सेलाइन्छ। लेकदेखि बस्ती र समतल बेसीसम्म फैलिएको घान्द्रुक गाउँ विकास समितिमा गोठ निकाल्ने चलन अहिले पनि उत्तिकै महत्त्वको छ। गोठालेहरूले गाइडु पूजालाई आफ्नो महत्त्वपूर्ण पर्वको रूपमा मनाउँदछन्। ज्येष्ठ महिनाको मंगलबार गाइडु पूजा गरिन्छ। यो समयमा मदानी धार धोप लिई गोठ घुम्ने चलन छ। गोठालेहरूले गाइडु पूजालाई आफ्नो महत्त्वपूर्ण पर्वको रूपमा मनाउँदछन्। तत्पश्चात वर्षाको समयमा गोठ कहिले निकाल्ने भनी दिन जुराएपछि गोठालेलाई चाहिने सम्पूर्ण वस्तुहरू लिएर लेकतर्फ गोठाले जान्छ र करिब 2 महिना जति लेकतर्फ नै बस्ने चलन छ। गोठालेहरूले आफ्नो लागि आफै खानाको परिकार बनाउनु पूर्व सबैभन्दा पहिला मुण्डलेहरूलाई सम्झेर घरबाट लगेको पिठो, मकै, आलु लगायतका अन्न र लगेका सबैजसो सामानबाट केही भाग चढाएर मात्र खाना बनाएर खाइन्छ। उनीहरूले जब दुःख कष्ट पर्दछ तब जीवनमा भोगेका दृश्यहरू कल्पनामा एवं सपनामा देख्ने गर्दछन्।
दुखियाई बेजवन हजुर खाना ज्यामु छाजन थुरिबा कर्मन छावन हजुर खाना ज्यामु छाजन थुरिबा कर्मन छावन हजुर खाना ज्यामु छाजन थुरिबा दुखियाई बेजवन हजुर। दुःख ङै बेखाबलाई बिबा थेबिम चुरी खाबै आरे दुःख ङै बेखाबलाई बिबा थेबिम चुरी खाबै आरे क्रोसी बेथा सुन दिबला दुनिया जिना मर्द बिमो कर्मन छावन हजुर खाना ज्यामु साजन थुरिबा।
नेपालीहरूकै महान चाड बडा दशैं पर्वले घान्द्रुकवासीलाई नसुने त कुरै भएन। यो पनि वर्षेनी रमाइलोसँग ठुला बडासँग आशिष ग्रहण गरेर मनाउँदछन्। अन्य क्षेत्रको जस्तै घटस्थापनाको दिन जमरा राखिन्छ। यो समय घरलाई सजीसजाउ बनाइन्छ। कमेरो छेप्ने, घर लिप्ने, ढुङ्गाको छाना भएकोले पनि धुरीमा लिप्ने कार्य दशैंको मौकामा गरिन्छ। बडा दशैं पर्व नेपालीहरूमा प्रसिद्ध पर्व हो। घर घरमा रोटी पोल्ने, खसी काट्ने र मासुका विभिन्न परिकार बनाउने काम यसै बेला बढी मात्रामा हुन्छ। मुख्य दशमीको दिनमा बुढापाकाहरूले आफूभन्दा सानालाई टीका र जमरा लगाई आशीर्वाद दिने काम हुन्छ। कतिपय गाउँवासीहरू रमाइलोको लागि जुवा तास खेल्ने तथा युवा युवतीहरू पिङ खेल्ने गर्दछन्। यो पर्वमा विदेशमा रहेका तथा सहरतर्फ कामको सिलसिलामा लागेका गाउँलेहरू घरतर्फ आउने चलन छ। लोसार पर्वबारे यहाँहरूलाई अवगत नै छ। यो पर्व पनि भव्यताका साथ मनाइन्छ घान्द्रुकवासीमाझ। गुरुङ बस्तीले ढाकेको घान्द्रुकमा गुरुङ समुदायको ठुलो चाड यो लोसार पर्व हो। यो पर्वको अवसरमा सम्पूर्ण गाउँवासी मिलेर मेलाकै आयोजना गर्दछन्। पौष महिनाको 15 गते यो पर्व मनाइन्छ। लामाले ल्वाङ्त हाल्ने, घ्याब्रीले थासु फाल्ने, झाँक्रीले छोएप छोएप गर्ने हुनाले कटुवालले गाउँलेलाई लोसार मनाउन बोलाएर सत्क्यु पत्क्यु ल्याएर आउने भनी सुनाउने काम गर्दछन्।
जमन्दिनिम जु सब्जु पब्जु वैदी दानेम तार्दा खो नासिमा।
उता भान्सा टोली खाना बनाउने काम गर्दछ। लोसार पूजा लामा झाँक्री तथा घ्याब्रीले गर्दछन्।
एक वर्षरी लो खमु लो चाहिँ नयाँ लो खमु पुरानो लो चाहिँ ह्याप च चाहिँ न्यो एकदम थेबे न्यो तमु मैबे चाहिँ थेबे चार धोम हो।
वास्तवमा लोसार पर्व भनेको के हो त? हितु गुरुङ।
तति बिहान रे जब न्योबली लबा यताउता लमजी त बिहान रे लो खाइबे सालर चाहिँ ते आछाम तम्रो थिसुङ खम्रो तो बिबे छाप जग्गा तमु चप्पर्दी पर्दी म हैन। लोयामा ते थिसुङ खबरो मिसुङ खबरो भन्ने बिबे न्येबे स्यम्बै ताजामु सदै चु लो चाहिँ नयाँ लोलाई चाहिँ न्यो स्वागत लमु, पुरानो लोलाई चाहिँ न्यै बिदाई लमु। चबेल न्यो चाहिँ एकदम थेबे चार दले मनाइदियो।
यस लोसार पर्वमा सबै गाउँवासीले एकै ठाउँमा बसेर खाना खान्छन्। छेउदेउसी पूजा पनि लोसारकै एउटा प्रक्रिया हो। यो पूजा के हो त? गुन्जमान गुरुङ।
लागिरी र चु समाजरी चु समाजर रक्षा तर्गे र चु ग्रह दशा जा थोबै लागिरी चु छोप छेसी लमु। मेन चुर कैदु बनाइदिल तोमु र नभालेग्री चाहिदिमु र जो अक्षत चाहिदिमु।
लोसारको अवसरमा थासु ग्रह पनि फालिन्छ। किन फालिन्छ ग्रह? होटल व्यवसायी समितिका अध्यक्ष हिम गुरुङ।
लामाले चाहिँ रिकु भन्ने झ्याउने हुन्छ भने घ्याब्रीले चाहिँ थाकु भन्ने हुन्छ। त्यो थाकुलाई चाहिँ झ्याउने, त्यसलाई चाहिँ कानुन गर्ने, किनभने त्यो थाहरू था भनेपछि त्यसले चाहिँ रो बिबी लबा है हरेक लबा अब छेछे लबा हरेक मिलाई चाहिँ अत्याचार ल सदस्य चु चाहिँ घिब्रिम चाहिँ थाकु अडोलाई झोला झुवासी दि न्यो यतो कुरेन जस्तै उँभली उँधली जस्तै कार्तिकरी अनि चैत्री चु था न्यो फेरि रो बेला थामालाई झोम ससी लेउरिमजी।
स्थानीयवासी चिजमान गुरुङ लौदा झण्डा किन काट्छन् भन्ने बारेमा प्रश्न पार्नुहुन्छ।
न्यो तेलबा खेमजे चुकेन लबोला चु लौदा फ्यारबै के खजबा बिसा ल याब दिर तोरे अर्को ल खै सब भिजरी न्यो अथवा सिधो जारी अथवा कुरे निमी छ्याप्पा न्येका मानिरे तेल लगिबा तब बना उरी या मानिरे तेल लगिबा ओ छदाजी दिसी न्यो बा चु तमो छाबरी न्यो तमो समाजरी लौदा फ्यारबा ग्रह तयार दिबै लागि ग्रह जा नुमा अछाम तबा शान्ति तर्गे बिसी दिसी लौदा फ्यारी बिसा नरे तोरे उनन बे फलो मुला जेजो तिन बे दिन रिसरे जुल खजी याब दिर खबै भए दसानर टहती बिहा दोहर भए फाइदा तब।
त्यसैगरी यसरी नै स्थानीयवासी जगन बहादुर गुरुङ लौदा झण्डाको बारेमा आफ्नो धारणा पोख्नुहुन्छ।
दाम चुइबा अर्थ मु न्यो तमुमै बा 12 लो तमु 12 लोइबा लहरी तर 12 लोइबा ग्रह दशा जाऊ न्यो छाम आछाम जाऊ नासर बा आछामा ग्रह जगा व्यक्ति बा ग्रह जगा थेपचोममा बा ग्रह जगा आछामा ग्रह जा यार गए बेसी लम्माजी छले लौदा टे।
चैते दशैं वर्षकै अन्तमा पर्ने चाड हो। यो दशैंमा विभिन्न ठाउँमा मेला उत्सव लाग्ने गर्दछन्। घान्द्रुकवासीमा पनि चैते दशैं पर्व मेलाको रूपमा आउँदछ। युवाहरू मिलेर चौतारीमा भेला भई युवतीहरूसँग मेला हेर्न जान्छन्। मेला उद्घाटन हुन्छ। मेलाको अवसरमा नाचगान, भलिबल खेल्ने, महिला रस्सी तान्ने लगायतका प्रतियोगितात्मक विभिन्न खेलहरू आयोजना हुन्छन्। विजेता टिमहरूलाई पुरस्कार प्रदान गरिन्छ। मेलाको प्रमुख अतिथि यसो भन्नुहुन्छ।
यो एउटा मानव जीवनको एउटा अभिन्न अङ्ग जस्तै बनिसकेको छ अहिलेको सन्दर्भमा। र खेलकै माध्यमबाट हामी एक आपसमा मित्रता, सद्भाव र समझदारी बढाउन सक्छौँ र यस खेलकै माध्यमबाट जीवनमा धेरै प्रगति पनि गर्न सकिन्छ र खेललाई एउटा अनुशासनको पाठ सिक्ने एउटा ठाउँको रूपमा पनि लिन सकिन्छ। र यहाँहरूले आफ्नो खेललाई जुन अनुशासित पूर्वक प्रदर्शन गरी आफ्नो सिप प्रदर्शन गर्नुभएकोमा यहाँहरूलाई धन्यवाद छ।
चैते दशैं मेलामा आगन्तुक खेलाडीहरूलाई बाटोसम्म पुर्याउने काम समेत युवा युवतीहरूले गर्दछन्। चैते दशैं मेलाको समाप्तिपछि युवा युवतीहरू अर्को मेलामा भेट्ने बाचा गर्दै गाउँको दोबाटोमा छुट्टिन्छन्। यस समयमा एक आपसमा मायाको चिनो साटासाट समेत गरिन्छ। घान्द्रुक गाउँ विकास समितिबाट देखिने झरनाको दृश्य किन नहोस्, अनि ठुलो जङ्गल, वरिपरि विभिन्न चट्टाने पहाड, हिउँ पहिरो आएर बनाएको सुन्दर ओडार, झरनाको साथमा देखिएको कुहिरोको दृश्य, केमरुङ खोलामा आएर मिसिएको छेपार खोला, यसरी नै प्रसिद्ध अन्नपूर्ण र माछापुच्छ्रे हिमालको बीचबाट बगेको यो सुन्दर खोला, चौरीहरू चर्ने खर्कहरू, टाढा टाढासम्म देख्न सकिने विभिन्न लेक एवं पहाडी भागहरू लगायतका दृश्यहरू लिएर बनेको छ घान्द्रुक गाउँ विकास समिति। प्राकृतिक रूपमा जति सुन्दर छ घान्द्रुक, त्यसरी नै सिँगारिएको छ यो ठाउँमा रहेका गुम्बा, मठ मन्दिर आदिले गर्दा। मेस्रोम बराहा, सिम बराहा, ताउजी बराहा, कुली बराहा लगायत यही गाविसको अन्नपूर्ण आदर्श शिविरमा जाने बाटोमा नै पर्ने पूजनिम बराहा छ, जुन ठाउँमा ज्येष्ठको मङ्गलबार पूजा गरिन्छ। यही बराहको साथमा 108वटा धारा यसरी प्रकृतिकै बनावटमा बगेका छन्।
गाउँका बासिन्दाबाट निर्मित खरले छाएको घर अनि ढुङ्गाबाट बनेका बाटाघाटा लगायतका थप ऊर्जाले गाउँलाई अझै उकासेको छ। दर्शकमाझ, जे जति चाडपर्व, रीतिरिवाज, क्षेत्र, मेला, उत्सव र गाउँवासीको एकताका बारेमा प्रष्ट पार्यौँ, त्यो भन्दा पनि बढी यही क्षेत्रको भ्रमणले यहाँहरूलाई मोहित बनाउनेछ। त्यसैले जीवनमा एकपटक घान्द्रुक गाउँ विकास समिति र यस अन्तर्गत पर्ने अन्नपूर्ण आदर्श शिविर लगायतका विभिन्न रमणीय क्षेत्रसम्मको यात्रालाई तय गर्ने पो हो कि?